नमस्कार साथीहरू, स्वागत छ मेरो YouTube channel technical view फरवेयरमा। आज म भेस्टिज सम्बन्धी पार्ट 3 लिएर आएको छु। यसमा म तपाईहरुलाई बताउने छु भेस्टिज आत्मनिर्भर मार्केटिङ प्लान। यसमा यो भेस्टिज प्लान, यस भेस्टिज मार्केटमा के के छ, हाम्रो यसमा आउने इन्कमहरू के कसरी वितरण हुन्छ भन्ने कुरा म यसमा बारेमा बताउने छु। जुन रहेको छ जीवनको सँग पनि जीवनको पछि पनि। भेस्टिज व्यवसाय यो यस्तो व्यवसाय हो जसले दिन्छ स्वस्थ जीवन, सुरक्षित जीवन, सामाजिक सम्मान, मनचाहा पैसा, समयको बन्देजबाट छुटकारा, व्यक्तित्व विकास र राम्रो जीवनशैली। यो व्यवसायको विशेषता रहेको छ कहिले जिरो नहुने, हर महिना जोडिँदै जान्छ, केवल प्रमोसन डिमोसन छैन, कुनै अयोग्यता छैन, डाइरेक्ट बोनस कम्प्रेस डाउनवर्ड छ, leadership overwriting bonus roll up, तपाईलाई सम्पन्न बनाउनेवाला डिजाइन। यो भेस्टिज व्यवसाय change the shop earn the money, आफ्नो पसल चेन्ज गर्नुहोस् र इन्कम आम्दानी गर्नुहोस्। मात्र आफ्नो घरमा प्रयोग हुने सामान हेल्दी लिभिङ भेस्टिजबाट खरिद गरेर तपाईले इन्कम प्राप्त गर्न सक्नुहुन्छ। यो भेस्टिज व्यापार कसरी सुरु गर्ने? यो रजिस्ट्रेसन गर्न कुनै फिस लाग्दैन। कुनै पनि आइडी कार्ड, नागरिकता, पासपोर्ट र फोटोको माध्यमबाट रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। आफ्नो जरुरत अनुसार 30 पिबी अथवा 2000 रु नेपालीको सामान खरिद गरी यो बिजनेस सुरु गर्न सकिन्छ। व्यवसायको प्रकार उपभोग र प्रचार, युज एन्ड सेयर। दैनिक उपभोग सामानहरू खरिद गर्ने, तर यो हाम्रो नजिकको पसलबाट होइन, भेस्टिजको मेम्बर बनेर र भेस्टिजबाट हामीले के गर्ने, सामान खरिद गर्ने र त्यसको प्रचार गर्ने, जसबाट हामीलाई के हुन्छ, 50 देखि 60% आम्दानी हुन्छ। यस भेस्टिज व्यवसायमा 10 तरिकाको आय हुन्छ, जसमा 1 नम्बरमा रहेको छ रिटेल लाभ, जुन 10 देखि 20% प्राप्त हुन्छ। 2 नम्बरमा रहेको छ पर्फर्मेन्स बोनस, जुन 5 देखि 11% प्राप्त हुन्छ। 3 नम्बरमा छ ब्रान्च डाइरेक्टर बोनस, 4% प्राप्त हुन्छ। 4 नम्बरमा छ टिम बिल्डिङ बोनस 2%, 5मा बिजनेस बिल्डिङ बोनस 14%, 6मा ट्राभल फन्ड 3%, 7मा लिडरसिप ओभरराइटिङ बोनस 16%, 8मा कार फन्ड 5%, 9मा हाउस फन्ड 3% र 10मा एलिट क्लब बोनस 2%। रिटेल लाभ जुन 10 देखि 20% प्राप्त हुन्छ। भेस्टिजमा हामीले कुनै सामानको एमआरपी, त्यसको मूल्य, अङ्कित मूल्य 421 रहेको छ भने हामीले त्यो डिस्ट्रिब्युटर मूल्यमा हामीले डिस्ट्रिब्युटरबाट हामीले 360मा प्राप्त गर्छौँ, जसबाट हामीलाई रु 61 रुपियाँ लाभ हुन्छ। यसको लागि यसको हिसाबमा 40 नेपाली 40 रुपियाँको एक पिबी मानिन्छ र 18 त्यसको चाहिँ 18 बिजनेस भ्यालु रहेको छ। पर्फर्मेन्स 5 देखि 11% जुन जसको लेभल चाहिँ 5% हुनको लागि 5% हामी सुरुमा मेम्बर भइसकेपछि 5%मा हुन्छ, जुन हामीले भेस्टिजबाट 1 देखि 400 करेक्सन 1 देखि 599 पिबीसम्मको खरिदमा हामीले 5% प्राप्त गरेको हुन्छ। 8% लेभल रहेको छ, जुन 600 पिबीदेखि 2399 पिबीसम्मकोमा, 10% 2400 पिबीदेखि 5499 पिबीसम्म, 11% 5500देखि माथि 11% रहेको छ। अतिरिक्त लाभ हामीले सिधै पनि गर्न सक्छौँ, जसमा 282 पिबी खरिद गऱ्यो भने सिधै हामी 8%मा जान्छौँ र 4500 पिबी खरिद गऱ्यौँ भने सिधै हामी 1100%मा पुग्छौँ। ब्रान्च डाइरेक्टर बोनस 4%, ब्रान्च डाइरेक्टरको लागि मात्र, जुन ब्रोन्ज डाइरेक्टरको लागि लेभलमा हुनको लागि हामीले सेल्फ पिबी 40 40 ब्रोन्ज डाइरेक्टरको हाम्रो डाउनलिङ्कहरूबाट 2001 पिबी चाहिँ हामीले मेन्टेन गर्नु पर्यो, जस मेन्टेन गरे बापत हामीलाई 4% प्राप्त हुन्छ। बिजनेस बिल्डिङ बोनस 14%, सिल्भर डाइरेक्टरदेखि माथि सबैलाई यो प्राप्त हुन्छ। यसमा यसको लागि सिल्भर डाइरेक्टर साइडलाइनबाट 1801 पिबी प्राप्त गर्नुपर्छ भने ब्रोन्ज डाइरेक्टर ग्रुपबाट हामीले 2001 पिबी प्राप्त गर्नुपर्छ र सेल्फ चाहिँ 40 पिबी खरिद गर्नुपर्छ। त्यस टिम बिल्डिङ बोनस 2% सिर्फ ब्रान्च और सिल्भर डाइरेक्टरको लागि मात्रै हो यो। यसको लागि सिल्भर डाइरेक्टर साइडलाइनबाट 2100 पिबी र ब्रोन्ज डाइरेक्टर ग्रुपबाट चाहिँ 2600 पिबी र आफूले 40 पिबीको खरिद गरेपछि टिम बिल्डिङ बोनस 2% प्राप्त हुन्छ। लिडरसिप ओभरराइडिङ बोनस 16% सिल्भर डाइरेक्टरदेखि माथि सबैलाई यो प्राप्त हुन्छ, जसको लागि सिल्भर डाइरेक्टर साइडलाइनबाट 1800 पिबी हामीले ग्रुपबाट साइडलाइनबाट हामीले 1801 पिबी प्राप्त मेन्टेन गरेको हुनु पर्यो र डाइरेक्टर सिल्भर ग्रुपबाट हामीले 5625को मेन्टेन गरेर आफूले 40 पिबीको खरिद गरेपछि यो बोनस प्राप्त गर्न सकिन्छ। ट्राभल फन्ड 3% गोल्ड डाइरेक्टरदेखि माथि सबैको लागि यो हो। यसको लागि गोल्ड डाइरेक्टर साइडलाइनबाट 1501 पिबी र ब्रोन्ज डाइरेक्टर दुईवटा साइडहरूबाट हामीले 2001 पिबी र आफूले 40 पिबीको खरिद गरे पश्चात ट्राभल फन्ड 3% प्राप्त गर्न सकिन्छ। कार फन्ड 5% स्टार डाइरेक्टरदेखि माथि सबैको लागि हो यो। यसको लागि हामीलाई पर्ने आवश्यकता स्टार डाइरेक्टर साइडलाइनबाट 1001 पिबी र ब्रोन्ज डाइरेक्टर तिनवटा लाइनहरूबाट 2001 पिबीको मेन्टेन गरेको हुनु पर्यो र आफूले 40 पिबी खरिद गरेको हुनु पर्यो। यो लेभल 3 महिनासम्म मेन्टेन गरेपछि आजीवन कार फन्ड पाइन्छ। 3 पिँढीसम्म अधिकतम 80,000 भारु महिनाको प्राप्त गर्न सकिन्छ। यस फन्ड बापत सिद्धार्थ र चञ्चल सिंह म्याडमहरूले यो प्राप्त गरिसक्नु भएको छ। यस्तो प्राप्त गरेमा यो स्लाइडमा देखाएअनुसारको धेरैले प्राप्त गरिसक्नु भएको छ। अब हामीले पनि उहाँसम्म हामीले पनि मेहनत गर्दै पऱ्यौँ भने अबको नेक्स्ट टार्गेट, अबको हाम्रो गाडी पाउने भनेको तपाईँ हामी नै हो। हाउस फन्ड, यसै गरी हाउस फन्ड 3% रहेको छ। क्राउन डाइरेक्टरदेखि माथि सबैको लागि हो यो। यसको लागि क्राउन डाइरेक्टर साइडलाइनबाट सेल्फ 40 पिबी र ब्रोन्ज डाइरेक्टर 6वटै लाइनहरूबाट 2001 पिबी चाहिँ हामीले मेन्टेन गरेको हुनु पर्यो। यो लेभल 3 महिनासम्म मेन्टेन गरेपछि आजीवन हाउस फन्ड पाइन्छ। 3 पिँढीसम्म अधिकतम 1 लाख भारु महिनाको प्राप्त गर्न सकिन्छ। एलिट क्लब बोनस 2% युनिभर्सल क्राउन डाइरेक्टरदेखि माथि सबैको लागि हो। यसको लागि हामीले अधिकतम 20 लाख रुपियाँ भारुसम्म प्राप्त गर्न सकिन्छ। प्रभावशाली आय। हामी भेस्टिजमा मेम्बर बनिसकेपछि कसरी आफ्नो बिजनेस सुरु गर्ने भन्ने एउटा एउटा प्लान रहेको हुन्छ, जसमा हामी सुरुमा आफू भयौँ र एकजना बनायौँ। पहिलो महिनामा हामीले एकजना बनायौँ, हामी दुईजना भयौँ। दुईजनाले एक एकजना, अर्को महिनामा दुईजनाले एक एकजना दुईजना बनायौँ, चारजना हाम्रो मेम्बरमा चारजना ग्रुप भयो, जोइन भयौँ। चारले एक एक गरेर 8, आठले 8 गरेर 16, 16ले 16जना 32, 32ले एक एकजना 32 64, 64जनाले एक एकजना 64 गरेर 128, 128जनाले अर्को महिनामा एक एकजना 128 256, 256ले एक एक अर्को नेक्स्ट मन्थमा एक एकजना 256 बनायो 512, 512ले नेक्स्ट मन्थमा एक एकजना खोज्यौँ भने 512 गरेर 1024, 1024जनाले पुनः एक एक महिनामा एक एकजना गऱ्यौँ भने 1024 गरेर 2048 र 2048जनाले नेक्स्ट लास्ट महिनामा हामीले 2048 एक एकजना खोज्यौँ भने 4096जना हुन्छ। यसरी एक वर्षमा टिमको साइज हुन्छ 4096जना। प्रत्येक व्यक्तिले 100 पिबी बिजनेस गर्छ भने प्रत्येक व्यक्ति 100 पिबी इन्टु 4096 4,09,600 पिबी हुन जान्छ। 12 महिनामा तपाईँको लेभल हुन जान्छ क्राउन डाइरेक्टर र 12 महिनापछि तपाईँको आय हुन्छ 5 लाख महिनाको। प्रभावशाली आय अफर 100 पिबी। प्रत्येक महिनामा हामीले 100 पिबी खरिद गर्छौँ र यसको 4 महिनाको के हिसाब हुन्छ भन्ने यहाँ देखाइएको छ, जसमा बिक्री मूल्य 6000को सामान किन्छौँ हामीले 4 महिनासम्म र त्यसको डिस्ट्रिब्युटरबाट हामीले प्राप्त गर्छौँ कतिमा 1200मा र हामीलाई तुरुन्तै डिस्काउन्ट प्राप्त भयो, रिटेल लाभ हामीलाई 800 प्राप्त भयो र फ्री प्रोडक्ट हामीले सामान किने बापत हामीलाई 500को पुनः हामीलाई सामान प्राप्त हुन्छ।
र हामीलाई 11% को लेभलले हामीलाई 300 रुपियाँ रिटर्न आउँछ। 4 महिनाको टोटल रिटेल लाभ बिक्री मूल्य 3200, 8 रिटेल लाभ महिनाको 800 गरेर 4 महिनामा 8 चौको 3200। 4 महिनाको टोटल फ्री प्रोडक्ट बिक्री मूल्य कति हुन्छ त? हामीले फ्री प्रोडक्ट महिनाको 4 5 500को दरले 5 चौको 20, 2000को प्राप्त गर्ने भयो। र 4 महिनाको टोटल ब्याङ्कमा नगद वापसी प्राप्त हामीले 300को दरले 4 3 1200 प्राप्त हुन्छ। र 4 महिनापछि फ्री प्रोडक्ट बिक्री मूल्य 4800 र 4 महिनाको लागत हाम्रो 20,800, बचत 11,200 र खर्च हाम्रो जम्मा 9,600 हुन जान्छ। सिद्धार्थ चञ्चल एसोसिएसनले जुलाई 2000 बोनसमा उहाँले चाहिँ 1,18,55,404 रुपियाँ प्राप्त गर्नुभएछ, जुन विभिन्न शीर्षकहरूमा जस्तै business building bonus, leadership bonus, travel fund, car fund, house fund, elite cup scheme fund र गरेर विभिन्न शीर्षकमा उहाँले प्राप्त गर्नुभएको छ। त्यसै गरी विभिन्न हाम्रो ए भेस्टिजमा लाग्नुभएको ग्रेट लिडरहरूले को इन्कम यस स्लाइडमा देखाए अनुसार रहेको छ। फ्यामिली सेक्युरिटी, यो बिजनेस किन गर्ने त? यसमा फ्यामिली सेक्युरिटी छ। मिस्टर सुदर्शन मोहनिटी एक्स चार्टर एकाउन्टेन्ट उहाँ हुनुहुन्छ। उहाँ एक चार्टर एकाउन्टेन्ट सँगसँगै वेस्टिज लिडर पनि हुनुहुन्थ्यो। उहाँ भेस्टिजको ब्रान्ड एम्बेसडर हुनुभइसकेको थियो। उहाँको फरवरी 2018मा डेथ भयो। उहाँको सिए को डिग्री दराजमा राखिएको छ र आज उहाँको परिवार भेस्टिजबाट चल्दैछ। 2018मा उहाँको भेस्टिजको आय 9 लाख थियो, तर आज उहाँको आइडी उहाँको श्रीमतीलाई ट्रान्सफर गरी सञ्चालनमा रहेको छ। अब उहाँको सिए जागिर भए पनि उहाँ डेथ भइसकेपछि उहाँको कुनै पनि केही भएन, तर उहाँले के त भेस्टिजमा जति इन्कम गर्नुभएको थियो उहाँलाई फ्यामिलीमा ट्रान्सफर गर्नुभयो र सो इन्कम उहाँले प्राप्त गरे अनुसारकै इन्कम पनि उहाँको फ्यामिलीले प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ कम्पेयर गरेको छ दुईजनामा, मिस्टर रोहित सरदाना र न्युज एङ्कर आज तकको। उहाँ एउटा टिभी जगतको खुबै प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले झन्डै 8 वर्षसम्म न्युज एङ्करको रूपमा काम गर्नुभयो र उहाँको मासिक आय लगभग 7,50,000 थियो। अर्को यस्तै यस्तै भेस्टिज लिडर हुनुहुन्छ मिस्टर रियाज खान। उहाँ एउटा मेहनती र जुझारो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पछिल्लो 8 वर्षदेखि भेस्टिज बिजनेस गर्नुहुन्थ्यो र उहाँको मासिक आय 14,60,000 थियो। आज उहाँ दुवैजना संसारमा हुनुहुन्न, तर दुवैजनामा के फरक थियो भने उहाँ सरदानाजीले एक्टिभ इन्कममा काम गर्नुहुन्थ्यो भने रिजवानले पेसिभ इन्कम गर्नुहुन्थ्यो, जसको कारणले आज मोहित खान सरदार सरको कुनै पनि इन्कम हुँदैन भने रिवाज खान सरको चाहिँ उहाँको आइडी अहिले फ्यामिली मार्फत उहाँले जति प्राप्त गर्नुहुन्थ्यो त्यो रकम चाहिँ नियमित रूपमा प्राप्त गर्दै आइरहनु भएको छ। जागिरबाट मात्र जरुरत पुरा हुन सक्छ, तर सपना पुरा गर्नको लागि बिजनेस नै गर्नुपर्छ। अमिरलाई अमिर बनाउने धेरै बाटाहरू छन्, तर गरिबलाई अमिर बनाउने एउटै विकल्प छ, नेटवर्क मार्केटिङ वा डाइरेक्ट सेलिङ व्यापार। सफलता उसैले पाउँछ जसले राम्रोसँग तयारी गर्छ। निर्णय तपाईँको, उही सङ्घर्षभरिको जीवन अथवा सपनावाला जिन्दगी। हजुरको आजको निर्णयले नै हजुरको भोलिको उज्यालो बनाउन सक्छ। एक फेर आफ्नो परिवारको बारेमा सोच्नुहोस्। यदि तपाईँले नगरे कसले गर्ने? यदि अहिले नगरे कहिले गर्ने? र भेस्टिज नगरे के गर्ने? Thank you so much. Wish you wealth dream team. मेरो च्यानल कस्तो लाग्यो? यदि मेरो च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।